मेष राशीले यी 5 आदत आजै छोड्नुस्, जिन्दगी हुनेछ सोचे जस्तो। आज होइन अहिले छोड्नुस्। मेरो प्रिय महोदय, मेष राशिका लागि आजको भिडियो निकै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला। यस्ता 5 आदत जुन मेष राशिमा हुन्छन्, यी 5 आदत भोलिलाई होइन, अलि पछि पनि होइन, आज होइन, अहिले छोड्नुस् भन्छु म त। यदि तपाईले जीवनमा केही गर्नु छ भने, यदि तपाई ठुलो मान्छे बन्नु छ भने, यदि सफल बन्नु छ, आफ्ना सपनाहरू सार्थक गर्नु छ भने तपाईले 5 आदत छोड्नै पर्छ। तपाईभित्र हुने यी 5 आदत छोड्न सक्नुभयो भने तपाईको जुन सम्बन्धमा जुन खालको समस्या छ हैन, मेष राशिको जीवनमा रिलेसनमा आइराख्ने विभिन्न प्रकारको समस्याहरू हुन्छ हैन, त्यसमा ठूलो परिवर्तन आउँछ। चाहे तपाईको पारिवारिक सम्बन्ध होस्, चाहे लभ रिलेसनको कुरा होस्, चाहे मित्रताको सवालमा होस्, पहिलो कुरा। दोस्रो, तपाईको कार्यक्षेत्रमा ठूलो परिवर्तन आउनेछ। तपाईको करियरसँग सम्बन्धित हैन, तपाईको कर्मक्षेत्रसँग सम्बन्धित समस्या जुन हो त्यो समस्यामा परिवर्तन आउनेछ। यी 5 आदत तपाईले छोड्न सक्नुभयो भने तपाईको हरेक फ्याक्टरमा, हरेक सेक्टरमा तपाईले ठूलो परिवर्तनको महसुस गर्न सक्नुहुनेछ। त्यसैले आजको भिडियो तपाईले हेर्नै पर्छ। तपाईलाई मैले जुन कुराहरू बताउन गइरहेको छु ती 5 आदतहरू मेष राशिका जातकले छोड्न सक्ने बित्तिकै, छोड्ने बित्तिकै म ग्यारेन्टीका साथ भन्न सक्छु कि तपाईको जिन्दगीमा बहुतै ठुलो प्रगति, बहुतै ठुलो उन्नति र सुखको अनुभूति हुनेछ। त्यसैले तयार रहनुहोस् यी आदत छोड्न। फेरि अर्को कुरा म ठोकुवाका साथ के भन्न सक्छु भने तपाईको जन्म मेष राशिमा भएको हो भने तपाईमा यी 5 आदत हुन्छन्, हुन्छन्, हुन्छन्। म एकदमै सरल र बुझ्ने गरी बताउँछु, पहिले सुन्नुहोस्, हेर्नुहोस् अनि भिडियो सेयर गरिदिनु होला। सुरु गरौँ है त। मेष राशि, राशि चक्रको पहिलो राशि मेष राशि। यो राशिको स्वामी हुन्छ मंगल ग्रह। ग्रहको सेनापति मानिन्छ मंगल। अग्नि तत्त्वको राशि हो यो राशि। मंगल हैन फायर प्लानेट मानिन्छ यो राशिको, हैन चर राशि हुन आउँछ मेष राशिको है। यति भनेपछि तपाईले के बुझ्न पर्यो भनेपछि अब पहिलो आदत के हो त जुन मेष राशिभित्र हुन्छ। राशि स्वामी मंगल, जसलाई फायर प्लानेट मानिन्छ, फायर साइन हो मेष राशिको। राजा सूर्य, मन्त्री मंगल। ग्रहका राजा सूर्य, ग्रहका मन्त्री मंगल। राजा परिपक्व हुन्छ। सिंह राशि सूर्यको राशि हो। सिंह राशिलाई कहाँ एग्रेसन देखाउने, कहाँ नदेखाउने त्यो राम्रोसँग थाहा हुन्छ। कहाँ चुप लाग्ने, कहाँ चाहिँ आफ्नो एग्रेसन देखाउने भन्ने, कहाँनिर रिसाउने त्यो ज्ञान हुन्छ सिंह राशिलाई। राजा परिपक्व हुन्छ, तर राजाभन्दा अघि को लाग्छ? मन्त्री लाग्छ, यानि कि मंगल। मन्त्री राजा जतिको परिपक्व हुँदैन। कहाँ एग्रेसन देखाउने हो, कति देखाउने हो त्यो पुरा जानकारी हुँदैन मेष राशिलाई। रिस, क्रोध भन्ने कुरा सबैसँग हुन्छ। हेर्नुहोस्, कसैले क्रोधलाई काबुमा राख्छन्, कसैले ठाउँ अनुसार सीमित मात्र देखाउँछन्, तर कसैले भए जति सारा एकै ठाउँमा घोप्ट्याउँछन्। बुझ्नुभयो कि भएन? मेष राशिलाई एकदमै धेरै एग्रेसन हुन्छ। मेष राशिमा हाई एग्रेसन हैन, जसले देखाउँछ उसलाई सर्ट टेम्पर भन्ने गरिन्छ। मेष राशिका व्यक्तिमा हुने सबैभन्दा पहिलो आदत भनेको एकदमै चाँडो क्रोधमा आइहाल्ने हैन, चाँडै शान्त पनि नहुने। कति व्यक्तिमा जब क्रोध आउँछ, एग्रेसन पैदा हुन्छ, त्यसलाई उनीहरू सो गर्दैनन्। तर मेष राशिका व्यक्तिहरू आफ्नो क्रोध, एग्रेसन यति धेरै देखाउँछन् कि आफ्नो सारा काम आफै खराब गर्छन्, जसले गर्दा यही क्रोध एग्रेसनले गर्दा वैवाहिक जीवनमा समस्या, कार्यस्थलमा, कार्यालयमा समस्या हैन पैदा गर्ने काम गर्छन्। मेष राशिमा जन्मेका व्यक्तिले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर तपाईभित्र एग्रेसन एकदमै धेरै हुन्छ। तपाईले पहिलो आदत भनेको आफ्नो एग्रेसनलाई डाउन गर्नुपर्छ। कोसिस गर्नुहोस् आजैबाट। तपाईको एग्रेसन डाउन हुने बित्तिकै तपाईको जिन्दगीमा कति ठुलो परिवर्तन आउँछ। मेष राशिको व्यक्तिले पहिलो कुरा त यो तपाईभित्रको क्रोध र एग्रेसनलाई जब कन्ट्रोल गर्नुहुन्छ नि, जिन्दगीको उज्यालो घाम आउन त्यही दिनबाट सुरु हुन्छ। एकैचोटि नसकिएला, बिस्तारै बिस्तारै गरेर भए पनि जसरी पनि छोड्नुपर्छ। तपाईले तपाईभित्रको रिस, क्रोध, अहंकार, एग्रेसनलाई हरेक फ्याक्टरमा तपाईलाई राम्रो हुन थाल्छ, शुभ हुन थाल्छ। तपाईको सम्बन्ध राम्रो भएर जान्छ मान्छेहरूसँग, तपाईको पारिवारिक सम्बन्ध राम्रो हुन्छ, तपाईको दाम्पत्य सम्बन्ध राम्रो हुन्छ, तपाईको लभ रिलेसन राम्रो हुन्छ, तपाईको मित्र साथीभाइसँगको सम्बन्ध राम्रो हुन्छ। यति कुरामा राम्रो हुने बित्तिकै तपाईको जीवनमा कति धेरै उन्नति प्रगति हुन्छ, सोच्नुहोस् त। लेखेर राख्नुहोस् है यो कुरालाई।
र तपाईले आफ्नो व्यवहारमा उतारेर राख्नुहोला। यो एउटा कुरा भने मैले। अब दोस्रो आदत बताउँछु। मेष राशिका व्यक्तिमा अर्को एउटा आदत के हुन्छ भने कुनै पनि चिजमा जब उनीहरू लाग्छन् त एकदमै चाँडो अरूको विश्वास गरिहाल्ने कि, जसले गर्दा जिन्दगीमा हन्डर र ठक्कर खानुपर्छ, त्यो पनि बार बार, एकपटक होइन। आफ्ना कुराहरू एकदमै चाँडो अरूलाई सेयर गरिहाल्ने, एकदम चाँडो अरूको विश्वास गर्ने खराब आदत मेष राशिमा हुन्छ। कुनै पनि काममा लागे भने लागे लागे गरेरै छोड्ने खालको आदत मेष राशिमा हुन्छ। स्ट्रगल, स्ट्रेन्थ र एफोर्ट्स बहुत धेरै लाएर काम गर्छन्। यो राम्रो पक्ष पनि हो। स्टामिना पनि एकदम राम्रो हुन्छ मेष राशिमा, तर यो राशिले चाँडै अरूको विश्वास गर्ने आदत छोड्नुपर्ने हुन्छ। तपाईको अगाडिको आफ्नो व्यक्तिलाई, तपाईको अगाडि भएको कुनै पनि व्यक्तिलाई आफू जस्तै सोच्दै नसोच्नुहोस्। तपाईको राशि पो मेष राशि हो, अगाडिको व्यक्ति त कुनै पनि राशिको हुनसक्छ। मतलब एकदमै चाँडो अर्काको विश्वास गरेर आफ्ना कुराहरू सेयर गर्ने बानी बदल्नुपर्ने हुन्छ, तपाईले छोड्नुपर्ने हुन्छ। तपाईभित्र जुन क्वालिटी छ, जुन गुण छ, जुन क्षमता छ, अगाडिको व्यक्तिलाई सेयर गरिहाल्ने आदत आजैबाट छोड्नुहोस्। यदि तपाईले जिन्दगीमा उन्नति प्रगति गर्नु छ, यदि तपाई जिन्दगीमा अगाडि बढ्नु छ भनेदेखि है। यो दोस्रो कुरा बताएँ मैले तपाईलाई। हो, विश्वासमा संसार अडिएको छ, तर चाँडै अरूको विश्वास गर्ने गर्नु हुँदैन। यसले तपाईलाई एक ठाउँमा होइन हरेक ठाउँमा पछारिनु पर्ने हुन्छ। तपाईको जिन्दगीमा एकदम चाँडो समस्या आइहाल्ने भनेकै अरूको चाँडो विश्वास गर्ने आदतका कारणले हो। तसर्थ मेरो प्रिय मेष राशिको जातक महोदय, तपाईले यो आदत छोड्नुपर्ने हुन्छ, जसले तपाईको जीवनमा अघि बढ्नका लागि अत्यन्त सजिलो हुन्छ। अब तेस्रो आदत बताउँछु, सुन्नुहोस्, जसलाई मेष राशिले तत्काल जति सक्दो चाँडो छोड्नुपर्ने हुन्छ। त्यो के हो थाहा छ? हरेक कुरामा हतार गर्ने बानी। आगोमै कुद्न खोज्ने यो राशिको आदतले धेरै ठाउँमा पराजय बेहोर्न परिरहेको हुन्छ। तपाईले पनि आफ्नो जीवनलाई पछाडि फर्केर हेर्नुहोस्, यस्तो भयो कि भएन। हतारको कारणले तपाईले जिन्दगीमा थुप्रै अवसरहरू, थुप्रै मौकाहरू गुमाउनु भयो कि भएन, एकपटक कमेन्टमा लेख्नुहोला। सोच्नु छैन, विचार गर्नु छैन, देख्यो, सुन्यो, लगायो आगो, तत्काल निर्णय लियो, आवेशमा हतारमा फ्याट्ट गर्यो, अनि नतिजा रिजल्ट के हुन्छ? घाटा। तसर्थ मेष राशिले यसरी उसरी जसरी तसरी पनि यो हतारमा आवेशमा निर्णय लिइहाल्ने आदत छोड्नुपर्ने हुन्छ है, नत्र जीवनमा कहिल्यै पनि अगाडि बढ्न सक्नुहुन्न तपाईँ। धैर्यताको अभाव हुन्छ मेष राशिमा। यो कारणले जिन्दगीमा धेरै पटक पछारिनुपर्छ। मेष राशिको जातकको लागि हरेक कुरामा हतार गरिहाल्ने, धैर्य गर्न सक्दै नसक्ने, ज्यादा एक्साइटेड भइहाल्ने अनि फेरि तुरुन्तै असन्तुष्ट पनि रहने आदत मेष राशिमा हुन्छ। यो आदतलाई छोड्नुपर्छ। दोस्रो कुरा मैले बताएँ, पहिलो धैर्यता गर्न नसक्ने, एक्साइटेड हुने पहिला, अनि अगाडि बढ्ने, अनि एकैछिनमा परेशानी, एकैछिनमा असन्तुष्ट भइहाल्ने कि हो। यो आदतलाई बदल्न तपाईले आजैबाट कोसिस र प्रयास गरेर हेर्नुहोस् त, 3 महिनामा तपाईको जिन्दगी कहाँ पुग्छ। कुनै पनि विषयमा चाँडो एक्साइटेड हुने र अघि बढिहाल्ने, अनि त्यसपछि समस्या आइपर्यो, परेशानी भयो, अनि त्यहाँबाट फेरि एकदम धेरै रिस उठ्यो, क्रोधित भयो, अनि सारा काम चौपट, सारा काम समाप्त हो। यस्तो परिस्थिति अरूको कारणले होइन, तपाईको आफ्नै कारणले निर्माण हुन्छ। मेष राशिको हरेक सेक्टरमा यो कारणले समस्या आइरहेको हुन्छ। तसर्थ हतारमा कुनै पनि काम नगर्नुहोला। यो हतार गर्ने आदत आजैबाट छोड्नुहोला। अब चौथो आदत जसलाई मेष राशिले छोड्न सके जीवनमा सही र सार्थक जिन्दगी जिउन सक्छन्। चौथो कुरा हो जसलाई मेष राशिले छोड्नै पर्छ। जीवनमा सही र सार्थक जिन्दगी जिउन मन छ भने यो चौथो आदतलाई तपाईँ छोड्न तयार रहनुहोस् र आजैबाट हरदम कोसिस गर्नुहोस्। त्यो हो डोमिनेट गर्ने आदत। अगाडिको सामुन्नेको व्यक्तिको कुरा नसुन्ने र कम्प्लेन गरिहाल्ने कि, चाहे उसले राम्रै बनेको होस्, हैन, राम्रै बोलेको होस् अथवा नराम्रो बोलेको होस्, कम्प्लेन चाहिँ गरिहाल्ने कि हो। यो आदत विशेष गरी तीनवटा सेक्टरमा समस्या ल्याउँछ मेष राशिलाई। एउटा साथीभाइ सर्कलमा, हैन, दोस्रो लभ रिलेसनमा, तेस्रो दाम्पत्य जीवनमा। चाहे उसले जति नै राम्रो गरोस्, कम्प्लेन गर्न छाड्दै नछोड्ने हुन्छन् मेष राशिका मान्छेहरू। भएन भनिहाल्ने आदत के, यो डोमिनेटिङ नेचर हुन्छ कि यो राशिमा। यो मेष राशिले सुधार्न नसके जीवनमा एकदमै ठुलो समस्या आइरहेको छ। मैले जे हो त्यही भनेको छु है, जे सत्य हो त्यही भन्दैछु।
थुप्रै व्यक्तिहरूले कमेन्टमा सुधार्नुपर्ने कुराहरूका विषयमा जे हो त्यो भनिदिनुहोस् भनेको भएर मैले यो भिडियो तपाईँका लागि तयार गरेको हुँ। म धेरै जान्ने भएको पनि होइन, राशिगत रूपमा तपाईँमा जे देखिन्छ त्यो भनिदिएको हुँ। जब बोल्न थाले भने मेष राशिका व्यक्तिहरू अगाडिको व्यक्तिलाई बोल्नै दिँदैनन्, चुप गराइहाल्छन्। सिंह राशिको अगाडि थोरै डाउन होलान्, नत्र कोही सक्नेवाला छैनन् मेष राशिका व्यक्तिसँग बोलेर, हैन। यो नेचर, यो स्वभाव मेष राशिमा हुन्छ। एक प्रकारले यो खुबी पनि हो, यसले चाहिँ अर्को हिसाबले घाटा नोक्सान पनि पुर्याउँछ। सानो सानो कुरामा अरूलाई छेडखानी गर्ने, आफूले चाहिँ फेरि सहन नसक्ने तर अरूको चाहिँ डोमिनेट गरिहाल्ने, आफ्नो वर्चस्व जमाइहाल्ने, अधिकार जमाइहाल्ने बानी आदतका कारण यो राशिको अक्सर रिलेसन बिग्रने सम्भावना ज्यादा हुन्छ। त्यसैले मेष राशिको लभ रिलेसन बिग्रिने, वैवाहिक जीवनमा समस्या आउने र साथीभाइसँग दिगो नहुने कारण पनि यही हो। यो आदतलाई तपाईले बिस्तारै भए पनि छोड्नै पर्ने हुन्छ जीवनमा। अब चारवटा आदत बताइसकेपछि पाँचौं आदत जान्न पर्यो, ध्यान दिनुहोस्। जसलाई आजै अहिले छोड्नुस्, जीवनमा ठुलो बदलाव आउँछ। तपाईले यो आदत छोड्न सक्नुभयो भने जानिराख्नुहोस्, तपाईले यो आदत पुरा रूपले छोड्न सकेको 3 महिनाभित्र तपाईको जीवनमा ठुलो परिवर्तन आउँछ। तपाईलाई जुन विषयमा रुचि राख्नुहुन्छ नि, हैन, तपाई जुन कुरामा रुचि राख्नुहुन्छ नि त्यसमा त तपाई सेनापति नै हो। तर जुन कुरामा, जुन विषयमा तपाईको रुचि हुँदैन नि त्यसलाई तपाईले बहुत हल्का लिइदिनुहुन्छ कि। जीवनमा सधैँ रुचिको मात्रै त फेला पर्दैन, सधैँ मन पराएको काम मात्रै त गर्न पाइँदैन। जब अफिसमा हाकिमले 4 बजेसम्म यो काम सकेर मलाई बुझाउनु है भनेर भनेका हुन्छन्, तर तपाईँ के गर्नुहुन्छ? त्यो कुरालाई प्रायोरिटीमै राख्नुहुन्न कि, त्यहाँ इन्ट्रेस्ट नै दिनुहुन्न तपाईँ, मतलबै राख्नुहुन्न कि तपाईँ। अब के हुन्छ? जागिरमा समस्या सुरु हुन्छ। यो त एउटा उदाहरण मात्रै हो। कुनै पनि कुरालाई हल्कामा लिइदिने बानीले पनि तपाईको जीवनमा समस्या हुन्छ, बुझ्नुभयो कि भएन? तपाईको जीवनमा ग्रोथ रोकिन्छ, उन्नति प्रगतिमा बाधा आउँछ। मेरो प्रिय महोदय, यो बानीलाई पनि छोड्नुपर्छ। हरेक कुरालाई हल्कामा लिइदिने बानी छोड्नुपर्छ मेष राशीले। जिन्दगीमा अगाडि बढ्ने हो यदि भने हरेक कुरालाई सिरियस रूपमा लिएर अगाडि बढ्ने हो जिन्दगीमा केही पाउनका लागि त सिरियस नहुने बानी छोड्नुपर्छ मेष राशीले आफ्नो कामलाई लिएर। जे मनपर्छ, जेमा रुचि छ त्यसमा दिलो ज्यान लाउने, बाँकी कुरामा इन्ट्रेस्ट नै नदिने गर्नाले तपाईँ मेष राशिको जिन्दगीमा धेरै ठाउँमा समस्या खडा भइदिन्छ कि। 5 कुरा बताएँ मैले तपाईँलाई। यी 5 कुरा, यी 5 आदत बदल्न सक्ने हो भने मेष राशिको जीवनमा हैन यिनीहरू कहाँबाट कहाँ पुग्छन् पत्तै हुँदैन। जीवन नै कायापलट हुन्छ यिनीहरूको। गर्नुहोस्, कोसिस गर्नुहोस्, असम्भव भन्ने केही पनि छैन है मेरो प्रिय महोदय। अब अन्तमा मेष राशिका राम्रा गुण पनि बताउँछु, जहाँ जाँदै सुन्नुहोस्, जुन अरू राशिमा हुँदैन। हरेक राशिमा आफ्नो एउटा खुबी हुन्छ, हरेक राशिमा केही राम्रा पक्षहरू हुन्छन्, हरेक राशिमा केही नराम्रा पक्षहरू हुन्छन्, हैन। बहुत धेरै सहयोगी, मद्दतवान हुन्छन् मेष राशिका व्यक्तिहरू। सबै राशिका व्यक्ति यस्ता हुँदैनन्। कसैलाई समस्या पर्यो, अप्ठ्यारो पर्यो भने सबभन्दा पहिला अगाडि पुग्छन् यिनीहरू मेष राशिका मान्छेहरू। अर्को कुरा सुन्नुहोस्, यिनीहरू एकदमै क्रोधी, रिसा हुन्छन्। यिनीहरूभित्र क्रोध, एग्रेसन हाई लेभलकै हुन्छ, मैले अघि पनि भने, तर दिलका एकदमै साफ हुन्छन् यिनीहरू, इन्टरनल्ली एकदम साफ हुन्छन् यिनीहरू, क्लिन हुन्छन्। एग्रेसन दबाएर राख्नेहरू भित्रभित्रै पाकेर बसेका हुन्छन्, हैन यिनीहरू, हैन। तर हैन के हुन्छ भने यिनीहरू चाहिँ साफ हुन्छन्। अर्को कुरा, यिनीहरू साहसी र पराक्रमी बहुतै हुन्छन्। जे कुरामा लाग्छन् जुको गडे चाहिँ लाग्छन्, हैन, मन परेन त परेन परेन, यस्तो स्वभाव हुन्छ मेष राशिमा। आजलाई यति गरौँ। धेरै छन् यो लगायत मेष राशिका राम्रा पक्षहरू पनि धेरै छन्। केवल मेष राशिको जीवनलाई अगाडि लैजानका लागि कुन कुन कुराहरूलाई घटाउने, कुन कुन पक्षलाई घटाएर, छोट्याएर, हैन थोरै गरेर हटाएर लैजाने, जसले गर्दा जीवनलाई अगाडि बढाउन सकिन्छ, जीवनमा सुख, समृद्धि, उन्नति, प्रगति हासिल गर्न सकिन्छ भन्ने विषयमा तयार गरेको सामग्री हो। यसमा कुनै पनि हिसाबले नकारात्मक अन्दाजा तपाईँले नलगाउनुहोला भन्ने अनुरोध गर्दै आजलाई यति गरौँ। कस्तो लाग्यो यो भिडियो? तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नभुलिदिनु होला। बिदा चाहन्छु। जय होस्।